Unemployed Youth Cooperative Welfare Society Dawapani बस्तीद्वारा निवेदन गर्न चाहन्छौँ कि कोरोना भाइरसको प्रकोपबाट बाँच्नको निम्ति घरमा नै बस्नुहोस्, गाउँघरमा ज्यादा हुलमा ननिस्कनुहोस्। हजुरहरूलाई थाहा नै भइसकेको छ, कोरोना भाइरस सारा संसारमा, भारतमा, बङ्गालमा अनि सुन्नमा कालिम्पोङमा पनि आइसकेको छ। यसैले गर्दा सचेत भएर घरमा नै बसौँ अनि समाजलाई पनि यसबाट बचाउँ। यदि तपाईँलाई खोकी अनि ज्वरो आएको खण्डमा तुरन्त डाक्टर अथवा हेल्थ सेन्टरसँग सम्पर्क गर्नुपर्नेछ। यदि गाउँघरमा नयाँ मान्छे अथवा परदेशबाट हाम्रो आफ्नै दाजुभाइ आए उहाँहरूलाई 14 दिनसम्म सेल्फ आइसोलेसनमा बसिदिने निवेदन गर्नुपर्नेछ। गाउँघरमा ज्यादा हुलमा ननिस्कनुहोस्। तपाईँहरूलाई थाहा नै भइसकेको छ, कोरोना भाइरस सारा संसारमा आएको खण्डमा तुरन्त डाक्टर अथवा हेल्थ सेन्टरसँग सम्पर्क बनाउनुहोस्। गाउँघरमा नयाँ मान्छे अथवा परदेशबाट हाम्रो आफ्नै दाजुभाइहरू आएको छ भने पनि उहाँहरूलाई 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्ने निवेदन गर्नुहोस्। निवेदन गर्न चाहन्छौँ कि कोरोना भाइरसको प्रकोपबाट बाँच्नको निम्ति घरमा नै बस्नुहोस्, गाउँघरमा ज्यादा हुलमा ननिस्कनुहोस्। तपाईँहरूलाई थाहा नै भइसकेको छ, कोरोना भाइरस सारा संसारमा डाक्टर अथवा हेल्थ सेन्टरसँग सम्पर्क बनाउनुहोस्। गाउँघरमा नयाँ मान्छे अथवा परदेशबाट हाम्रो आफ्नै दाजुभाइहरू पनि आएको छ भने उहाँहरूलाई 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्ने निवेदन गर्नुहोस्। यस विषयमा समाजहरू पनि जागरुक भइदिनुहोस्। यस भाइरसको विषयमा नचाहिँदो अफवाहहरू गाउँघरमा नफिजाइदिनुहोस् भन्ने हाम्रो संस्थाको तर्फबाट निवेदन गर्न चाहन्छु।
र आज दबाईपानी बस्ती अनइम्प्लोइड युथ कोअपरेटिभ वेलफेयर सोसाइटीद्वारा कोरोना भाइरसको प्रकोपबाट बाँच्नको निम्ति आज आइतबार 29 मार्च 2020 को दिन हामीले हाम्रो गाउँको वरिपरिको समाज अनि सर्कलतिर हामीले आज जागरुकता कार्यक्रम गरेका थियौँ। अनि आजभन्दा केही हप्ता अघिसम्म पनि यस भाइरसलाई लिएर मान्छेहरूमा त्यति भय थिएन, तर आज सारा संसार भारत, बङ्गाल साथसाथै विदेशबाट हाम्रो प्रदेशबाट आउने कतिजना मान्छेहरूले कालिम्पोङसम्म पनि आइपुगेको हामीले सूचना पाएका थियौँ। तर त्यो चाहिँ सिलगढीमा नै हाम्रो डिटेक्टिभहरूले पक्रेर उनीहरूलाई आइसोलेसनमा हाल्नुभएको रहेछ। र यसरी नै यो भाइरसको प्रकोप धेरै बढ्दै गएको हुनाले आज हामीले यो हाम्रो संस्थाद्वारा, हाम्रो सोसाइटीद्वारा एउटा सानो जागरुकता प्रोग्राम राखेको थियो। र आजको जागरुकता कार्यक्रममा हामीले यस भाइरससित बाँच्ने धेरै जानकारी माइकिङद्वारा हामीले यस हाम्रो साथी, हाम्रो सोसाइटीको साथी अमरदीप भाइ, उहाँकै गाडीलाई लिएर हामीले माइकिङद्वारा हामीले प्रसार गर्यौँ। साथसाथै पोस्टरिङद्वारा पनि हामीले जनचेतना गर्ने कार्यक्रम गऱ्यौँ। अनि बेसी धेरै नबोलौँ पनि अन्तमा पोस्टरिङद्वारा पनि हामीले कार्यक्रम गर्ने काम गऱ्यौँ। सोसाइटीको तर्फबाट भन्न चाहन्छौँ कि हाम्रो दोकान गाउँ बस्ती, हाम्रो समाजमा जति पनि दोकानहरू छ, दोकानतिर पनि बेसी भिडभाड नगरिदिने, आफै सचेत बस्ने अनि अरूलाई पनि सचेत राख्ने कार्य गरिदिने हाम्रो अनइम्प्लोइड युथ वेलफेयर सोसाइटीद्वारा हामी जनसाधारणलाई सचेत गराउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। साथै हाम्रो आजको यस कार्यक्रममा भिडभाड बेसी नगरिदिने भनेर हाम्रै संस्थाकै कतिपय भाइहरूलाई पनि हामीले यस कार्यक्रमबाट अलग राखेर हामीले दुई चार भाइ जस्तो सुजेन जोजो, प्रणेश भाइ, भवेश भाइ, सौदेन भाइ, अमरदीप भाइ र म भएर यस कार्यक्रमलाई हामीले सफल गराउने कोसिस गरेका छौँ। हामी आशा राख्छौँ हाम्रा जनसाधारणले यो कुरा बुझिदिने अनि कोरोना भाइरसबाट बाँच्ने आफै कोसिस गरौँ, घरबाट ननिस्कौँ।